र अबको हामीले कार्यक्रमहरू अलिकति चेन्जेस गर्दै लानुपर्छ। कुन चाहिँ कार्यक्रम कुन चाहिँ प्रकारको कसरी गर्नुपर्ने, त्यसलाई चाहिँ त्यसको मौलिकतालाई चाहिँ बचाइराख्ने हाम्रो है। हाम्रो चाहिँ यहाँ के भइरहेको छ भने नि, एउटा कार्यक्रम गर्दाखेरि मिक्सअप सबै गरिपठाउँछ, त्यसले गर्दा कुन चाहिँ एक्चुअली गरेको त्यो पनि बिर्सिने खालको हुन्छ कि। त्यो भएर चाहिँ अब हामीहरू के गर्दैछौँ त्यो टाइममा त्यही मात्रै त्यसलाई फोकस गरेर गर्छौँ होइन। त्योसँग रिलेटेड एक दुईवटा कार्यक्रम जोडौँ, त्यसमा केही छैन। तर जस्तो साहित्यिक कार्यक्रम गरेको हो कि यता अब सांस्कृतिक कार्यक्रम हो, त्यस्तो चाहिँ नहोस् क्या। साहित्यिक कार्यक्रम गरेको चाहिँ साहित्यिक, यो चाहिँ साहित्यिक कार्यक्रम गरेको, त्यो कार्यक्रमबाटै थाहा होस् क्या। सांस्कृतिक कार्यक्रम चाहिँ यो सांस्कृतिक कार्यक्रम रहेछ है, त्यस्तो टाइपको यो चाहिँ अब अलिकति बनाउँ न, माने एकदम विशुद्ध प्रकारको बनाउने कोसिस गरौँ। मैले अघि पनि भनिहालेँ, जुन पार्टी भोलिको दिनमा आउँछ जान्छ हेर्नुहोस्, तर हामीहरू यति त हामीहरू यही हो नि त गर्ने त, होइन भन्नुहोस् त। चाहे भोलिको दिनमा अर्को पार्टी आओस्, पहिला त्योभन्दा अगाडि पनि त्यही पार्टीमा हामीहरू थियौँ, अहिले पनि हामी यही पार्टीमा छौँ, भोलि आए पनि त्यही पार्टीमा हो। तर यो एउटा संस्थाहरू, जुन चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ एउटा विशुद्ध प्रकार त्यतिमा चाहिँ गोरुबथान, इन्टायर गोरुबथानको आएर गरोस्। जस्तो यसपालिको हामीले यो मिटिङमा पनि धेरैजनालाई हाम्रो फाटोलाई पनि हामी चिठी काटेको, उहाँहरू आउनु सक्नु भएन, उहाँले भन्नुभयो पनि के के का उहाँहरूले देखाउनु भयो होइन। एउटा इन्टायर गोरुबथानको कुरा आउँदा चाहिँ मैले अघि पनि भनेँ नि, अबको कार्यक्रमहरू गर्दाखेरि चाहिँ अहिलेको जमानामा हामीले धेरै कुरा याद गर्नुपर्ने हुन्छ। जस्तै मैले भनेँ नि, सोसियल मिडियाहरू, अहिले न्युज च्यानलहरू थुप्रो भएकोले गर्दा चाहिँ के हुन्छ भने त्यो कार्यक्रम फ्यातुलो नदेखोस् क्या। जस्तो हाम्रो गोरुबथान त हामीहरू भगत दाजु मान्छे मानिलिउँ नाच्नु भने हाम्रो लागि त भगत दाजु चिनिरहेको छ, भगत दाजु नाच्यो ठिकै छ, तर बाहिरकोले हेर्दा त त्यो त ए गाउँको भगत दाजु नाचे त भन्दैन नि त, गोरुबथानको कुरा आउँछ नि त। गोरुबथानको त्यस्तो प्रोग्राम गरेको, च्या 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 च्या, त्यस्तो टाइपको चाहिँ नहोस्। मेरो चाहिँ भनाइ हो, नाम चाहिँ गोरुबथान सांस्कृतिक संरक्षण समिति होस्, यो चाहिँ दिगो बसेर जाओस्। मैले भनेँ नि, म अहिले सेक्रेटरी छु भनेर त्यो भन्नु चाहेको होइन। म त अहिले पनि रिजाइन गरेर अर्को पार्टीको माने अर्को हाम्रो कोही पनि बस्नुहोस्, मलाई केही छैन, तर यो नाम चाहिँ यथावत बसिरहोस् भोलिको दिनमा, ताकि भोलिको दिनमा गोरुबथानमा केही सांस्कृतिक कार्यक्रम पर्दाखेरि गोरुबथान सांस्कृतिक संरक्षण समिति छ है, बुझ्नुभयो? जस्तो अब मैले हेर्नुहोस् है, तर फर्स्टमा त हेर्नुहोस् है, न्यू स्पोर्टिङ क्लब पनि के अरे, न्यू सनराइजिङ डायमन्ड पनि के, यो त क्लब भयो नि, हामीहरू आफ्नो आफ्नो गाउँको क्लब हो। तर मैले भनेको चाहिँ इन्टायर गोरुबथान लिएर पनि काम गरौँ न त।
हामीलाई आवश्यक चाहिँ के को हुन्छ भन्दा चाहिँ अर्थको आवश्यक हुन्छ। किन भन्दाखेरि यसलाई रोचक बनाउनु हो भने, जातीय परम्परामा ल्याउनु हो भने नौमती बाजा प्रथम त चाहियो होइन सर? त्यो नौमती बाजा बजाउनेहरूलाई हामीले निमन्त्रणा गर्नु पर्यो, त्यसमा पनि अलिकति खर्च छ है। त्यसरी नै अब हामीले फुलपाती भन्दैछौँ, फूलपाती शोभायात्रा गर्नु भने त्यहाँनिर शक्ति पूजाको स्थापना गरिरहनु पर्यो र शक्ति पूजा गर्दाखेरि त्यहाँ धेरै प्रकारको खर्च छ है। र त्यो विषयमा जानकारी हुने व्यक्ति विशेषलाई पनि हामीले निम्त्याएको भए उहाँहरूबाट हामी केही कुरा जान्न सक्ने थियौँ है। किनभने हामी गर्छौँ भनेर मात्रै आँटेर हुँदैन र त्यो गरेका व्यक्तिहरूलाई हामीले निमन्त्रणा दिएर उहाँहरूबाट हामीले त्यो कुरालाई लिएर चाहिँ हामीले अगाडि बढ्न सक्छौँ। हेर्नुहोस्, रमिता हेर्ने थुप्रै हुन्छन्, तर रमिता हेर्ने र ताली बजाउने, तर त्यहाँ गर्ने व्यक्तिको आवश्यक हुन्छ र ती व्यक्ति विशेषलाई पनि हामीले सरसल्लाह लियौँ होइन सर, र मात्रै हामीले यो कुरालाई चाहिँ अगाडि लान सक्छौँ जस्तो लाग्छ।
गोरुबथान संस्कृति संरक्षण समितिको म सहसचिव पनि हुँ र यसरी अस्तिको वर्षदेखि मात्रै, गत वर्षदेखि मात्रै एउटा कमिटी गठन भएको छ गोरुबथान संस्कृति संरक्षण समिति, जसमा कि गोरुबथानमा कुनै पनि कल्चरल कुरा हुन्छ है, यसलाई चाहिँ यो सङ्गठन मार्फत सञ्चालनको आरम्भ होस् है। र आगामी दिनमा पनि अघि सरले भन्नुभयो, जति पनि जोडिएर जान्छ उनीहरूले यसलाई संरक्षण गर्दै लैजाओस् हेतुले एउटा सङ्गठन गठन गरेको थियो है। र अब हामी समक्ष धेरै प्रकारको कार्यक्रम हुँदा हुँदा पनि अब हामीले आज आएर यो फुलपातीमा आएर हामीले सभा गर्नु परेको कारण चाहिँ के हो भन्दाखेरि यो फुलपाती गोरुबथानले सालैपछि भव्य रूपमा पालन गर्दैछ है। र भव्य रूपमा पालन गरे तापनि यसको जुन चाहिँ एपिसेन्टर भनिन्छ, केन्द्र जुन चाहिँ भनिन्छ, त्यो चाहिँ गोरुबथान सोमबारे बजारलाई लिइन्छ। हामीले जति पनि कार्यक्रमलाई सोमबारे बजारमै गर्दैछौँ। मेन अर्गनाइजिङ कमिटीमा हुन्थ्यो बाबरी क्लब, जसले गर्दाखेरि बाबरी क्लबले यो कुरोलाई यहाँ सुरुवात पनि गरेको, यथावत पनि राख्दै आएको, त्यसलाई पछि गएर विभिन्न प्रकारको के के हुँदै आएपछि सङ्घ संस्थामा परिवर्तन हुँदै गयो। तर पनि हामीले देखेको कुरा चाहिँ अर्गनाइजिङ कमिटीमा चाहिँ यहीँको नियर बाई सङ्घ संस्थाको मान्छेहरूलाई राख्न सक्यो भने चाहिँ एकदमै राम्रो हुने रहेछ। र मलाई एकदमै सचिव महोदयको एउटा कुरो चाहिँ मलाई के मन पर्यो भन्दाखेरि चाहिँ यो अर्गनाइजिङ कमिटीकै जति पनि president, secretaries, assistant secretaries, cashier छ, उनीहरूले नै अर्गनाइज गर्नुपर्छ भन्ने कुरो छ जस्तो लागेन मलाई चाहिँ।
किनभने धेरै कार्यक्रमहरू छ है। जस्तै अब तपाईँको आउने पालिदेखिको हुन त यसपालि सोचेको थियौँ हामीले, यो के अरे असार 15हरू मनाउनुपर्छ भन्ने कुराहरू सोचेको थियौँ है, तर अफसोस हुन सकेन। किन भन्दाखेरि असार 15 हामीले बजारमा सेलिब्रेसन गर्नु सक्दैनौँ। असार 15को लागि हामीलाई एउटा ठुलो बडे खुल्ला जग्गा चाहिन्छ, जहाँ चाहिँ पारम्परिक स्तरले उहाँहरूले धान रोप्ने तरिकालाई, प्रथालाई निभाइरहेको जग्गा चाहिन्छ। भनेपछि यहाँ बजारबाट हामी त्यहाँ गएर त्यो कुरो अर्गनाइज गर्छु भनेर बाठे हुनु अलिकति मिल्दैन होला। असार 15को लागि हामीले त्यही क्षेत्रको सङ्घ संस्था र त्यही क्षेत्रको जति पनि एकदम एक्टिभ मेम्बर हुनुहुन्छ, एक्टिभ जनसाधारण हुनुहुन्छ, उहाँलाई नै जोगाड गरेर लु है संरक्षण गर्नुहोस्, यसमा गोरुबथान संस्कृति संरक्षण समिति अलवेज साथमा रहेको हुन्छ भन्ने कुरा हामीले टेवा पुगाउन सक्छौँ। यो मेरो व्यक्तिगत विचार हो, सबैको कुरा सुनेर गर्नुपर्ने। त्यसरी नै यदि हामीले यसपालि भव्यताका साथमा सोच्दैछौँ, किनभने अलिकति सुनेको कुराहरू तपाईँलाई भन्छु म, हाम्रो सभासद महोदयको पनि कतिवटा इच्छाहरू रहेछ कि विगतमा लास्ट इयर त्यस्तो राम्रोसँग हुन सकेन त्यो टिस्टा पीडितले गर्दाखेरि, योपालि गर्दाखेरि चाहिँ सायदै राम्रोसँगले एकदमै राम्रो तरिकाले अर्गनाइज गरौँ है। तपाईँको यसमा चाहिँ कार्यक्रम दिउँसोको शोभायात्रा पनि होस्, पूजा, शक्ति पूजा, पूजा अर्चना राम्रो होस्, साथसाथमै हामीले साँझको टाइममा कल्चरल प्रोग्राम पनि गर्न सकौँ भन्ने एउटा सोचहरू कता कता रुमिलिएको सुनिएपछि यदि यही सोचलाई यथावत राख्नु हो भने, गर्नु हो भने चाहिँ सरले अघि राख्नु प्रस्ताव जस्तै एउटा आयोजक समिति, यसो सानो टोली गठन गर्दाखेरि के प्रकारको हुन्छ भन्ने चर्चामा लागौँ है। र यदि राम्रोसँगले हुन सक्यो, यो कुरोलाई संरक्षण गर्न सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ।
हाम्रा साथीभाइहरूलाई म एकमुष्टमा स्वागत जनाउँदा नमस्कार गर्न चाहन्छु। र विशेष के भने अब यो फूलपाती शोभायात्रा भन्ने कुरा हाम्रो एउटा संस्कृति है, हाम्रो एउटा संस्कृति हो। त्यसले गर्दाखेरि त्यसलाई हामीले विशेष विशेष मनाउनु पर्ने चाहिँ हो। तर अब जुन प्रकारको यो अहिले भेला छ, दिनदिनै हाम्रो मान्छेहरूले सायद यो बिर्सिँदै गएको जस्तो, सायद यो के भन्नु यसलाई, यो हाम्रो संस्कृति, हाम्रो एउटा चाड, यसलाई हामीले सदैव बचाएर राख्नुपर्ने हाम्रै जिम्मेवारी हो। तर अब यो सङ्घ संस्थाहरू सायद धेरै सङ्घ संस्थाहरूलाई यहाँहरूले निम्त्याउनु भएको थियो होला, तर आज यो कम्ती।
र आज हामीले जातीय चाड बडा दसैँको आगमन भइरहेको छ। यस विषयलाई लिएर, शोभायात्राको विषयलाई लिएर गोरुबथान संरक्षण समितिले जुन एउटा पहल सुरु गरेको छ, यसको निम्ति उहाँको सम्पूर्ण, म पनि कमिटीमा छु, तर सम्पूर्ण टोलीलाई नै म धन्यवाद दिन्छु। कारण हामीले सबैको मन्तव्यहरू बुझ्यौँ, तर हामीले एउटा समितिले जुन सञ्चालन गर्छौँ त्यो समितिले एउटा चिठी चाहिँ हामीले 2-4 दिन अगाडि काटेर चाहिँ एउटा संस्थाबाट चाहिँ एक गाडी आउनै पर्छ भन्दा चाहिँ एक गाडीमा 10जना हुन्छ र हामी 50वटा गाडी आयौँ भने हामी मोटामोटी 500जना मान्छे भेला हुन्छौँ है। र अहिले सभासद महोदय पनि हुनुहुन्छ र उहाँहरूलाई आउनु जानुको व्यवस्था अलिकति गरिदिनु पर्यो र हामीले उहाँहरूलाई केही नसके पनि अलिकति खाजाभुजा त्यति बेला भोक लाग्छ, अलिकति भए पनि प्याकेट लन्च गर्नु सक्नु पर्यो, त्यति एउटा ठुलो कुरो है। र अब कसैले स्टलहरू राख्छन् भने पनि उहाँहरूलाई पनि हामीले निमन्त्रणा गरेर स्टल राख्नु पनि लगाउनुपर्छ। सायद त्यो स्टल बिक्री भएन र उहाँहरूलाई नोक्सान पऱ्यो भने समितिले पनि एउटा उहाँहरूलाई नोक्सानको भरपाई गरिदिनु सक्यौँ भने अर्को पालिदेखि हाम्रो यो संस्था बढेर जान्छ। र हामीले हिजो अस्ति मात्र एक 15 दिन अगाडि मात्रै एउटा मिसन हिल र छोटा फागुमा करम पूजाको एउटा र्यालीमा एटेन्ड गऱ्यौँ र त्यो र्याली देख्दा चाहिँ हामी अलिक लुप्त भएको जस्तो महसुस पनि हामीलाई भयो। उहाँहरूको एउटा जुन जातीय एउटा वेशभूषा र एउटा उहाँहरूको नाचगान गर्ने बाजाहरू लिएर जुन प्रकारले उहाँहरूले गर्नुभयो र उहाँहरूलाई म धन्यवाद दिन्छु। र हामीले बिर्सिँदै गरेको कुरोलाई फेरि हामीलाई सम्झ र हामीले पनि मिसन हिल र लोवर फागुको आदिवासीहरूलाई पनि एउटा त्यो झाँकीसँगै उहाँहरूलाई पनि ल्याउने एउटा चेष्टा गरौँ, किनभने हामी यहाँनिर सबै जातिहरू एउटा नङ र मासु भएर मिलेर बसेका छौँ र उहाँहरूलाई पनि हामीले गऱ्यौँ भने, किनभने हामीलाई उहाँहरूले उहाँहरूकोमा प्रोग्राममा बोलाउँछ भने उहाँ हाम्रो प्रोग्राममा पनि उहाँहरूलाई बोलाउँदा एउटा हाम्रो अझै भाइचारा बढेर जान्छ जस्तो मलाई लागेको छ है। र हामीले योपालि आउँदा चाहिँ जति सक्दो चाहिँ जातीय वेशभूषा र आफ्नो बाजागाजा जे छ मादलहरू नै लिएर आउनु, जसरी कालिम्पोङको गोर्खा संरक्षण समितिले जुन प्रकारले मनाउँछ र कालिम्पोङमा चाहिँ व्यवसायीहरूले चाहिँ 1.5 महिना अगाडिदेखि नै संरक्षणले गर्छ कि गर्दैन भनेर कान तातो बनाउँछ। किनभने चन्दा 500 रुपियाँ दिने ठाउँमा कालिम्पोङमा 5000सम्म चन्दा दिएको यही आँखाले देखेको मैले। किनभने 5,000 चन्दा दिएर उनीहरूले 50,000 मुनाफा गर्छ, किनभने बाहिरबाट मान्छे जति आउनु सक्यो बजारमा, बजारलाई त्यो दिन फाइदा हो र किन्छ मान्छेले, लुगाफाटादेखि लिएर धेरै कुरोहरू किन्छ। र हामीले पनि यो पालिदेखि जुन हाम्रो समितिले एउटा मनाउने जमर्को गऱ्यौँ, त्यसलाई चाहिँ हामीले यो पार्टी त्यो पार्टी होइन, यो एउटा संरक्षण हामीले अलग्गै गरेको छौँ। जस्तो दियाला भाउजू, फुलपाती, 15 अगस्तहरू भन्ने कुरो पार्टीबाजी भन्ने कुरो होइन। पार्टी आफ्नो आफ्नो ठाउँमा छ, लिडर आफ्नो आफ्नो ठाउँमा छ, तर यो जातिको कुरा आउँदा चाहिँ सबैजना एक हुनुपर्छ भनेर म आह्वान पनि गर्छु यो च्यानलको मार्फतबाट। र सम्पूर्ण सङ्घ संस्थाहरू जतिजनालाई चिठी काट्नु सके संस्थाले, सङ्गठनले, र जतिजनालाई काट्नु पनि सकेन, तर तपाईँहरूले आज यो कार्यक्रमलाई हेरेर तपाईँहरूले आफ्नो क्षेत्रलाई, गोरुबथानलाई माथिल्लो तहमा पुर्याउनुपर्छ पर्यटनको क्षेत्रमा र संस्कृतिलाई बचाउनुपर्छ भनेर तपाईँहरूले मनमा राखेर तपाईँहरू आइदिनुहोस् भनेर म भन्छु। ग्रासरुट फाउन्डेसनको तर्फबाट केही संस्थालाई सहयोग चाहियो भने हामी जहिले पनि संस्थालाई सहयोग गर्नुमा पछि हट्दैनौँ। हाम्रोबाट हुने जुन सहयोग छ त्यो सधैँ नै हामी गरि नै रहनेछौँ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउँदै म दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
चाहिँ स्टुडेन्ट क्लबबाट है, यो फुलपातीको तपाईँको पोहोर पनि अब टिस्टाको भट्टाको त्यस्तै ठुलो बनाउन सकेनौँ है। र योपालि तपाईँहरूले गोरुबथान सांस्कृतिक संरक्षण समितिले जुन योपालिको फुलपाती बनाउनु चाहनुहुन्छ, धेरै राम्रो कुरो हो यो चाहिँ है। यो हाम्रो हिन्दूको भनौँ न एउटा महान पर्व जस्तै नै हो यो फूलपाती शोभायात्रा, हाम्रो शक्तिपूजा पनि गर्छौँ। यो चाहिँ योपालि तपाईँहरूले जुन गोरुबथान संरक्षण समिति छ उहाँहरूले नै योपालिको फूलपाती राम्रोसँग उठाइदियोस् भन्ने म तपाईँहरूलाई यो नम्र निवेदन गर्न चाहन्छु।
म प्रदीप कँडेल, सचिव डायमन्ड क्लब लालबस्ती। र जसरी सधैँ चाहिँ यसपालि पनि जुन फुलपाती मनाउने जुन चाहिँ तपाईँले निर्णय गरेर हामीलाई पनि यहाँ बोलाउनु भयो, हामीलाई निम्तो दिनुभयो, हामी आएका छौँ। र हामी के भन्न चाहन्छौँ कि जसरी पहिला जस्तै योपालि पनि हामी जसरी भव्यताको साथमा मनाउने गर्थ्यौँ त्यसरी नै योपालि पनि हामी सबै मिलेर मनाउँ भन्दै म यही सन्देश दिन चाहन्छु। धन्यवाद।
विशेष के छ भन्दाखेरि जति उहाँहरूले कुरा राख्नुभयो अघि पनि है, पहिला चाहिँ एउटा बडी बनिएकै बेस्ट होला। बडी बनिसकेपछि त्यहाँबाट के के जिम्मेवारी हुन्छ, जस्तै हिमालय समाजले के गर्नुपर्ने, जस्तै हिमालयमा हाम्रो।
गोरुबथान क्षेत्र वरिपरि सबै सङ्घ संस्थाहरूलाई लिएर है जुन फुलपाती मनाउनु पर्छ भन्ने विषयमा आज यो प्रथम सभा भइरहेछ र यो सभाका सभापतिको अनुमति लिएर सबै सङ्घ संस्थाबाट आउनुभएका सभापति, सचिव लगायत अन्य सदस्यगण, साथै हाम्रो आयोजक समिति भनौँ, उहाँहरू सबैलाई मेरो नमस्कार अनि मेरो आन्तरिक हृदयबाट उहाँहरूप्रति आभार पनि प्रकट गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र विशेष पूर्व वक्ताहरूले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी पनि गराइसक्नु भएको मैले यहाँ खबर पाउन सकेँ र 11 बजेको मिटिङमा हामी समयमा आउन सकेनौँ है, अन्य कार्यक्रमहरू पनि भएको कारणले गर्दा त्यसमा पनि म हजुरहरूप्रति क्षमा माग्दै र तपाईँहरूको तर्फबाट पनि कुराहरू राखेको भन्ने पनि बुझ्यो है। यहाँ मैले भाइसँग पनि सरसल्लाह बातचित गर्दै थिएँ र सबै आज जति पनि उपस्थित हुनुहुन्छ सबैको मनसाय बुझ्दाखेरि फुलपाती मनाउनुपर्छ। यो हाम्रो सांस्कृतिक एउटा परम्परालाई अझै विगतको वर्षहरू भन्दाखेरि राम्रो रूपले मनाउनुपर्छ भन्ने सबैजनाको सोच है एकदमै राम्रो लाग्यो र यही तपाईँहरूको सोचलाई नै सिरोपार गरेर है आगामी जुन फुलपातीको हाम्रो कार्यक्रम हुन्छ यो कार्यक्रमलाई सबैजना मिलेर सफलीभूत पार्नुपर्छ। र अघि पूर्व वक्ताहरूले भनेको जस्तो है हामी यस्तोमा आइसकेको छौँ, गोरुबथान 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 भन्दैछौँ, सबै कुरोको सुविधाहरू हुँदै आउँदैछ, तर यो हाम्रो जुन जातीय संस्कृतिहरू छ यो चाहिँ विलुप्त भएर गइरहेको छ जस्तो मलाई लाग्छ। एक नम्बर कुरो यहाँ के छ हुँदैछ, के छ परम्परा के बसेको छ भनेर भन्दाखेरि चाहिँ जो मान्छे इलेक्टेड भयो सबै कार्यक्रम चाहिँ उसले नै गर्नुपर्ने भन्ने चाहिँ म देख्दैछु होइन। होला विगतको दिनमा पनि हामी इलेक्टेड थिएनौँ, तर त्यति बेला पनि हामीले देख्दाखेरि उहाँहरूले नै गर्नुपर्ने, त्यहाँदेखि पछाडि डिजिएसको पालिमा पनि उहाँहरूले नै गर्नुपर्ने है। अनि यो परम्परा यो जुन चाहिँ गोरुबथानमा बसेको छ यसलाई चाहिँ अब हटाउनुपर्छ।
यो चाहिँ सङ्घ संस्था मिलेर गर्नुभयो भने आयोजक समिति तपाईँहरू एउटा सङ्घ संस्था मिलेर एउटा आयोजक समिति गठन गरेर बनाउनु भयो भने हामी इलेक्टेड चाहिँ तपाईँहरूलाई हमा हैसियत दिने। देवराज सरले भन्नुभएको जस्तै अर्थको त अलिकति है, आर्थिकको त जहीँ पनि जे पनि कार्यक्रम गर्दाखेरि हुन्छ होइन, अभाव हुन्छ, त्यसको लागि चाहिँ हामी गर्छौँ नि। यहाँ त यस्तो हुँदैछ, फुलपाती आउँछ सभासदले तातिनुपर्छ, अब ज्याला भाउजू आउने बेला भयो सभासदले तातिनुपर्छ। हामीले पो मैले पो बोलाएर भाइ हो गर्छ कि गर्दैन हौ, योपालि के गर्नुपर्ने है। 15 अगस्त आउँछ सभासदले गर्नुपर्छ। त्यति मात्रै होइन, अहिले त शहीद दिवस 27 जुलाईहरू पनि त्यस्तो भइसक्यो है। अनि अन्य कार्यक्रमहरू त भइ नै रहेको छ, कहीँ न कतै क्या अब ए गरिहाल्छ नि फल्नाले भन्नेपट्टि चाहिँ छौँ, तर फेरि लेख्दा बोल्दा चाहिँ हामी सुन्छौँ ठुल्ठुलो कुराहरू हुन्छ, त्यसलाई कार्यमा ल्याउनुको लागि चाहिँ सबैको सहमति चाहियो नि होइन। अब मैले सभासदको हिसाबमा मैले फुलपाती गर्नु म सक्छु नि, किन सक्दिनँ? स्टेज बनाऊ भन्छु होइन, गाडी भाडा दिन्छु, खाने खर्च मेरो भन्छु, ट्याम्मै बनाएर बाहिरको मान्छे ल्याएर म मनाउन सक्छु नि। त्यसो गर्दा पनि त फेरि भएन होइन। अब यो कुरोलाई चाहिँ बचाएर राख्नुपर्ने। अब विगतको दिनहरूमा हामी मसिनो हुँदाखेरि पनि अब हामीलाई थाहा छ, दियालो भाउजूको दिन बजार त्यति बेला दियालो भाउजू खेल्ने मारुनी नाचहरू हुन्थ्यो भने चाहिँ हामीलाई आमाहरूले लिएर आउनुहुन्थ्यो है। अलिकति गल्लीमा मिस्टेक भयो हराइहाल्थ्यौँ हामी, त्यति साह्रो चाहिँ भिड हुन्थ्यो। तल डुवर्स तराई डुवर्सकोहरू सबै यहाँ लाभादेखिको अलगडादेखिको मान्छेहरू आएर यहाँ दियालो भाउजूको रमझममा त्यति बेला त्यस्तो हुन्थ्यो भने अहिले दियालो भाउजू खालि नामकै लागि मात्रै छ है। लास्ट इयर हामीले अलिकति राम्रोसँगले बनाउने सोच राखेर गऱ्यौँ, अलिकति अथवा है द्वितीय कार्यपाल अनिल थापाज्यू पनि आइदिनु भएको थियो है, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। उहाँले हुन्छ तपाईँहरू नै तात्तिनु पऱ्यो नि, तपाईँहरू तात्तिनु भएर म भएकोमा आउनुभयो भने पो होइन, मैले त्यो तपाईँहरूले गरेकोमा के अपुग छ है, मेरो जिम्मेवारी के बन्छ त्यो कुरो चाहिँ म गर्छु नि, हामी गर्छौँ नि होइन। तर यहाँ त कमिटी गठन गर्नुदेखि लिएर कसरी गर्ने, आयोजक समिति कस्तो प्रकारले गर्ने भन्ने हिसाबमा पनि सभासदले नै सबै कुरो गर्नुपर्ने स्थिति भइरहेको छ। अनि हामी कार्यक्रम चाहिँ भव्य साथमा गर्छौँ भनेर चाहिँ भन्छौँ, मुखले गर्छौँ पनि। स्टेज साउन्ड सिस्टम हेर्नु भने हामी धेरै पैसाहरू लगाएर ल्याउँछौँ, यहाँ सबै कुरामा हाम्रो खर्च हुन्छ, खानु पिउनुदेखि लिएर जम्मैमा खर्च हुन्छ। तर कार्यक्रम चाहिँ हामी कस्तो प्रकारले गर्छौँ भनेपछि आजको कार्यक्रम 10 बजीदेखि थाल्यो, अब यसलाई चाहिँ कहिले सकिहाल्नु भयो, जिम्मेवारी कहिले छोडिहाल्नु भयो भन्ने पट्टि हामी जाँदैनौँ। कुनै पनि कार्यक्रम गोरुबथानमा त्यस्तो प्रकारले हुन्छ, सुरु गरेपछि कहिले सकिहाल्नु हो भन्ने पक्षमा हामी छौँ है। र यस्तो प्रकारले चाहिँ हामीले कार्यक्रमलाई चाहिँ कसरी सफल बनाउनु, कार्यक्रम सफल हुनुको निम्ति चाहिँ मान्छेहरू धेरै हुनु पऱ्यो नि त, समूह धेरै हुनु पऱ्यो नि। 5 लाख खर्च गरेर कार्यक्रम चाहिँ गर्यो, हेर्ने मान्छे छैन, सोसियल मिडियामा घरमै बसेर चाहिँ हेर्नु त्यो हुँदैन नि होइन। समूह तयारी गर्नु पऱ्यो नि हामीले। यहीँ हेर्नुहोस् न, इक्जाम्पल हाम्रो राजु साथीले दिइहाल्यो त, जयगोल, वीरपाडा, बाख्राकोट या सालुगडा है, सिलगढीतिर हेर्नुहोस् त, हामी त धेरै त्यहाँ हामी अल्पसङ्ख्यक हो है, र पनि त्यहाँको नेपाली हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू यति फुलपातीको दिन यस्तो पाराले निस्किन्छ, सडक जाम गर्छ होइन, त्यस्तो प्रकारको हाम्रो छैन। अब यो हाम्रो परम्परा त एक दुई दिनदेखि हाम्रो अन्य समुदायहरूले पनि मनाउँछ जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, हामीलाई त त्यति बेला चिफ गेस्ट, स्पेसल गेस्ट पनि बोलाउँछ होला, आयोजक समिति त अन्य समुदायहरू चाहिँ हुन्छ जस्तो मलाई त लाग्दैन। अब हामी यति बेला जागेन भने को जाग्छ? फेसबुकमा जागेर भएन, भएन, घरमा बसेर जागेर भएन, बोलेर भएन, लेखेर भएन, तर हामी त निस्किएर काम गर्नु पऱ्यो नि। तपाईँहरू सबै नि यसको मतलब यो होइन सभासदले यहाँ बोलाएर मिटिङ गर्यो आयोजक समिति ए होइन अब त फेरि सभासदले हामीलाई भोट फकाएको यो होइन, यसमा भोटको कुराहरू आउँदैन, पार्टीबाजी कुराहरू आउँदैन।
भोटको कुरो, पार्टीबाजीको कुरो हुनुहुन्थ्यो, त्यस्तो हाम्रो मनमा त्यस्तो हुन्थ्यो भने हामी त प्रजातान्त्रिक मोर्चाको शाखा कमिटीले मात्रै बोलाउँथ्यौँ नि त आज, होइन र? त्यो होइन। हेर्नुहोस्, यो हाम्रो गोरुबथानको जुन एउटा है परम्परा छ, यसलाई बचाएर लागौँ, भव्यताको साथमा गरौँ भन्ने अब हाम्रो सोच चाहिँ त्यो हो है। र खुसी लाग्यो, मोटामोटी 25-30 वटा क्लबहरूलाई त बोलाउने, 55वटा क्लबलाई निम्ताएको थियो भने यहाँ प्रायः प्रायः 55 त धेरै है, अब 55जना मान्छे हुनुपर्थ्यो, तर छैन। तर जतिजना छ, कतिजना आउनु सक्नु भएन होला है, कतिवटा कामले गर्दाखेरि। मैले भाइले पनि भनेको थिएँ, यहाँ स्पेसल मान्छेहरूलाई चाहिँ बोलाउनु पर्छ, एक दुईजना जो हाम्रो भोटु दाजु हुनुहुन्छ है, तलबाट काशीराम दाजु हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जीवन दाजुहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ निम्ताउनु पर्छ, किनभने त्यो ग्राउन्डको अनुभवीहरू चाहिँ उहाँहरू हुनुहुन्छ। पूजा कसरी गर्नुपर्ने, स्टेज कस्तो बनाउनु पर्ने भनेर मैले उहाँलाई भनेको थिएँ, योपालि सायद बिर्सिनु भयो होला र झट्टै आउने एउटा मिटिङ राख्नुहोस् है। अनि उहाँहरूलाई बोलाउनै पर्छ कुनै पनि हालतमा। अब आज फुलपातीको मिटिङ भयो यहाँ भनेर भन्दा धेरैजनाले अब मन दुखाउनु पनि हुन्छ, बोलाएन त हामीलाई पनि भन्ने हुन्छ होला, तर उहाँहरूलाई अब अर्को एउटा मिटिङ तय गरेर है बोलाएर एउटा तपाईँहरूको एउटा आयोजक समिति पनि एउटा तयारी गर्नुहोस्। त्यहाँदेखि तपाईँहरूले प्रोग्राम कसरी गर्नुपर्ने, कार्यक्रम सूची कसरी तयार पार्नुपर्ने, त्यो विषयमा पनि तपाईँहरूको टाइम छैन है। अब आज कति तारिक? 29, फुलपाती 11 दिन मात्रै छ। अनि हामीले हेर्नुहोस्, अब हाम्रो त्यो परम्परा चाहिँ हामी भन्छौँ, तर अलिकति त्यसलाई पनि हामीले चेन्ज ल्याउनुपर्छ। स्टेजहरू अलिकति त्यसको ढाँचा अलिकति अर्कै पाराले तयार गर्नुपर्छ। त्यो बिना पत्तामा घर बनाएर पनि के गरी हिँड्ने त्यस्तो त्यो फाल्टो यसमा हामी जानु हुँदैन। हेर्नुहोस्, फुलपातीमै दौसी खेल्छ, फुलपातीमै भैलिनी खेल्छ, त्यो सिस्टमहरू मलाई अलिकति कुनै कहाँ कहाँ कस्तो कस्तो लागिरहेको छ। अब त्यो हुन त अब त्यो फुलपातीकै सेड्युलमा त्यस्तो छ कि कसले बनाएको है, तर त्यो भैलिनी र दौसी त फुलपातीमा त त्यस्तो खेल्दैन, अब यो दौसी भयो होइन, बरु दियालो भाउजूतिर यसो अन्तको दिन भनेर त्यो घुम्नु सकिन्छ होला होइन। त्यो कुरोहरूलाई पनि अलिकति क्या हाम्रो के छ, स्टेज बनाउँछ, दुईजनाले भाषा मार्छ, पाँचवटा जस्तो डान्स हुन्छ, भैलिनी र दौसी खेल्छ, प्याकेट लन्च टपकुप पार्यो, कार्यक्रम सकियो होइन। त्यो प्रकारको होइन, अलिकति शोभायात्रालाई हामी ध्यान दिउँ। हामीले शोभायात्रा गर्दा चाहिँ अलिक भव्यको साथमा हामीले गरौँ न, कमसेकम हाम्रो उहाँ खटाबाबुसम्म हिँडेर जानु पर्दैन, यहीँ परिक्रमा गरौँ न। सोमबारे बजारमा गर्दाखेरि यो माथिल्लो रोडबाट झट्टै बस लाइन भएर टक्कै त्यहाँ आउँदाखेरि एकदम होस् न। अनि यो जिम्मेवारी चाहिँ अब कसको हो भन्दा यो जिम्मेवारी चाहिँ तपाईँहरू आज जतिवटा क्लबहरू उपस्थित हुनुभएको छ र आउने पनि जतिवटा क्लबहरू है, आगामी दिनमा हामीसँग हाम्रो अर्को मिटिङमा जो जो आउनुहुन्छ उहाँहरूको यो चाहिँ जिम्मेवारी। 55वटा क्लबले 10-10 जना मात्रै मान्छे ल्यायो भने कतिजना हुन्छ? 550 होइन? त्यो 550 मान्छे त सोमबारे बजारमा हिँड्दा त अन्त आम्मामामा हाइवे ब्लक हुन्छ नि होइन सर? बेसी ल्याउनै पर्दैन तपाईँहरूले। 55वटा क्लबले 10-10 जना मान्छे, अझ स्पोर्टिङ क्लब, हिमाली समाज, यहाँको लोकल क्लबहरू, मालबस्तीहरूलाई त हामी जति सक्दो मान्छेहरू निकाल्नुहोस् भनेर हामी गर्छौँ होइन। अब हाम्रो एउटा बानी के छ फेरि, 10 जना ल्याउनु पर्छ गाडी दिन्छ भनिहाल्छ होइन। एक दिन चाहिँ तपाईँहरूको सङ्घ संस्थाहरूले एक दिन चाहिँ कमसेकम हाम्रो जातीय संस्कार बचाउनुको लागि फुलपाती शोभायात्रालाई सफलीभूत पार्नको निम्ति चाहिँ एक दिन चाहिँ कमसेकम सालमा एकताल चाहिँ तपाईँहरूको क्लबले पनि 10 जना मान्छे ल्याउने चाहिँ काम चाहिँ त्यति सेक्रिफाइस चाहिँ गरिदिनु भयो भने हाम्रो कार्यक्रम त त्यसै सफल भइहाल्छ नि होइन। चौरासुवाले सिलाएर टोपी नै लगाएर आउनुपर्छ भन्ने पनि होइन, जतिजनाको छ लगाएर आएको राम्रो है। नभए टोपी सोपी लगाएर साधारण ड्रेसमा पनि आउँदाखेरि भइहाल्ने कुरो हो। अनिवार्य रूपमा भन्ने खाले चाहिँ यो छैन। तर एउटा क्लबले 10 जना मात्रै मान्छे तपाईँहरूले ल्याइदिनु भयो भने हाम्रो कार्यक्रम त त्यसै सफल भइहाल्छ नि। मैले अघि भने नि, भिडभाड देखाउनु पऱ्यो नि, अब भव्यताको साथमा त्यहाँबाट अब हामी फेरि नेक्स्ट कार्यक्रमहरू गर्नु पर्दाखेरि हामीलाई सजिलो पर्छ नि होइन। शम्पू छ के छ भनेर तपाईँहरूले ल्याउनु भएको अझै राम्रो होइन, दौरा सुरुवालै लगाएर आउनु भयो भने अझै राम्रो तपाईँहरूकोमा है।
मारुनी नृत्यहरू, हाम्रो एउटा यस्तो सांस्कृतिक नृत्यहरू है, गीतहरू त्यस्तोहरू तपाईँहरूको छ भने चाहिँ उहाँहरूको टोलीलाई चाहिँ हामी मैदानसम्म है, जहाँ हाम्रो कार्यक्रम छ त्यहाँसम्म आउने जानेको लागि चाहिँ हामी त्यति चाहिँ परिबन्ध मिलाइदिन सक्छौँ जो छ भने। तर एकदम राम्रो सेलेक्टेड हुनु पऱ्यो। यहाँ आएर फेरि त्यो पूजाको डान्स कम्पिटिसन भएको जस्तो चाहिँ नहोस् फेरि, होइन। मान्छे मनोरञ्जनको निम्ति पनि आउँछ नि त। मनोरञ्जन अहिले त अब त्यो टिभीमा त है, त्यो के अरे डान्स इन्डिया डान्सहरू के केहरू हेरेर अहिले त हाम्रो नानीहरू धेरै एडभान्स भएको छ। तर नानीहरू नाच्ने एडभान्स मात्रै भएको छैन, हाम्रो आँखा पनि एडभान्स भइसकेको छ। हाम्रो सांस्कृतिक नृत्यहरू कुनै के केहरू त हामी त मनै पराउँदैनौँ अवस्था। गीत बजाउँछ त यहाँ लोकगीतहरू बज्छ, यस्तो गीत भनेर भन्छ, हाम्रो आँखा पनि त्यस्तो भइसकेको छ। अनि हेराइ नै त्यस्तो भएपछि हाम्रो दिमागमा पनि त्यही पसिरहेको छ, होइन। जे जस्तो होस् हाम्रो सांस्कृतिक जे कुरो पनि झल्काउँछ, होइन, त्यसलाई चाहिँ हामीले प्राथमिकता दिएको हुनुपर्छ, त्यसलाई चाहिँ हामीले एप्रिसिएट गरेको हुनु पऱ्यो नि त, होइन र? पऱ्यो नि। दौरा सुरुवाल लाएर आउनुहोस् त, औ डोको कहाँ राख्यो भनिहाल्छ, होइन, भन्छै भन्छ। अनि टोपी यसो नमिल्ने कसैलाई त फेरि पटक्कै सुहाउँदैन है टोपी लाउँदाखेरि पनि, होइन। हामी भन्छौँ दिलाइ गरेर टोपी लगाएर, औ सारङ्गी चाहिँ कता छ भनेर भनिहाल्छौँ, फुक्ने कता छ भनेर भनिहाल्छौँ। अब हामी नै त्यो ठाउँमा पुगिसकेपछि है सधैँ लगाउने त होइन, कोही कोही बेला कार्यक्रममा यो चिजहरू हामीले हाम्रो जातीय वेशभूषाहरू लाउँदाखेरि पनि हामी बिचमै विवेशले लगाएर आओस् न, म केही भन्नु, मैले लगाएर अलिकति मलाई नसर के भनिहाल्छ, होइन। यो कुरोलाई पनि हामीले अब सोचबाट निकाल्नुपर्छ। उसले लगाएको छ, म पनि सुहाइ नसुहाइ भयो भने म पनि लाउँछु भन्नेमा चाहिँ अब हामी जानु पऱ्यो नि। पक्का नै हामीले यो हाम्रो है जातीय संस्कृतिहरू बचाउनु पऱ्यो भने चाहिँ त्यतापट्टि जानु पऱ्यो नि त, होइन। भाषाको कुरा गर्दाखेरि नेपाली भाषाको सबै अफिसमा नेपाली भाषा भए चाहिँ हाम्रो अब छैन, अङ्ग्रेजीमै चिठी आउँछ, अङ्ग्रेजीमै लेख्दैछ। म त भन्दैछु नेपालीमा लेख्नुहोस् न, नेपालीमा लेख्नुहोस्, नेपाली चिठी आउँदैछ, इलेक्टेडहरूले फेरि इङ्ग्लिसबाट रिकमेन्डेड भनेर पनि लेख्दैछ, होइन। अब यसमा पनि छ नि त, यसलाई हामीले प्रयोग गरौँ न, सबैजनाले प्रयोग गरौँ न है। अङ्ग्रेजी लेख्ने मान्छे मात्रै विद्वान होइन नि त, होइन, त्यो त एउटा भाषा हो। र यो कुरो सबैलाई नै अब हामीले अगाडि बढाउनु हो भने चाहिँ हामी सबै चिन्तित हुनुपर्छ र यो कुरो सबैले नै एउटा होइन अब चाहिँ हामी लागि पर्नै पर्ने रहेछ भन्नेपट्टि हामी लाग्नुपर्छ। अनि सबैलाई आज यो सभामा तपाईँहरूले जुन आफ्नो आफ्नो मन्तव्यहरू राख्नुभएको छ, सबैको मन्तव्य नै यहाँ आएर बुझ्दाखेरि फुलपाती भव्यको साथमा नै गर्नुपर्छ भन्ने नै बुझियो है। र तपाईँहरूको अब सहयोग हामीलाई चाहिन्छ, तपाईँहरूको सहयोग गाउँबाट चन्दा उठाएर यति हजारले भन्ने सहयोग हामीलाई होइन है। तपाईँहरूले एउटा सङ्घ संस्थाबाट चाहिँ हामीलाई मान्छे दिनु पर्यो। अनि प्रत्येक सङ्घ संस्थालाई हामी यहाँ एउटा मेम्बरसिपहरू बनाएर कमसेकम हुन त अब त्यहीँ आउँदै कुरो होइन, अलिकति मेम्बरसिपको कन्ट्रिब्युसन चाहिँ यसो हामीले गर्नु सक्यौँ भने हुन त यो मैले नभन्नुपर्ने कुरो हो, गऱ्यौँ भने चाहिँ माया हुन्छ नि त है। फुटबल खेल्दाखेरि पनि केटाकेटीमा हामी फुटबल खेल्दाखेरि बिटिङ भनेर चारना चारना भयो भने मर्यादै गरेर जित्नुपर्ने हुन्छ, ए फकटे भनिसकेपछि खेला त्यस्तो भइहाल्छ होइन। अनि अलिकति सबैजनाले यसो एउटा ग्रुपहरू तयारी गरेर, यहाँ त अब अहिले सिस्टम यस्तो भएको छ, पहिला त घरमा त हुनुपर्छ, अहिले त सिस्टमै छैन, सबै डिजिटल भयो होइन सर। ग्रुप बनाइदिन्छ, आयोजक समितिको एकजना केसियरले फ्ल्याटै 500 हालिसकेपछि अरूलाई मनमा लागिहाल्छ, ए पैसा पो हाल्नु पर्दो रहेछ, ए जिपे त्यहाँबाट 500, 300, 200, 1000, 1500, खोइ पैसा उठ्दो रहेछ त फेरि होइन, उठ्दो रहेछ। अनि तपाईँहरूको पनि अब एउटा त्यस्तै ग्रुप बनाउनुहोस्, अब सक्नेले हाल्नुहोस्, नसक्नेले नहाल्नुहोस् है, अब कडी कडाइ छैन। अनि जति पनि जे हुन्छ कसो हुन्छ अब हामीले नै अब गर्नुपर्ने हुन्छ। र आयोजक समिति तपाईँहरू एउटा समिति बनाएर कस्तो प्रकारको कार्यक्रम हुन्छ, कुन बजेटमा कार्यक्रम गर्नुपर्ने त्यो चाहिँ अब तपाईँहरूले सरसल्लाह गर्नुहोस्। अब अर्को मिटिङमा म बसिरहनुपर्छ भन्ने छैन है, आज म पनि बस्दिनँ होला भनेर भनेको भाइलाई, तर अब फर्स्ट मिटिङ भएको कारणले गर्दा अर्को मिटिङमा अब यो पनि मान्छे चाहिँ नघटोस्, अझै बढ्ने काम गरोस्। तपाईँहरूको वाट्सएप ग्रुपमा तपाईँहरूले लेख्नुहोस्, पोजिटिभ एउटा सकारात्मक सोच राखेर तपाईँहरूले लेख्नुभयो भने अवश्य मान्छे त जोडिन्छ। अर्को पालि मिटिङमा फेरि आज कतिजना छ, मनबाट हामी गर्नुपर्छ भनेर भनेको हो कि मुखले मात्रै भन्दैछ, त्यो पनि हामी बुझिहाल्छौँ होइन। अझै बढोस्, को को कुन समाजहरू आएको छैनन् है, क्लबहरू आएको छैनन्, अझै बढाउने काम गरौँ। अब योपालि ढुकुरेबाट उहाँहरू दुईजना आएको छ, अर्को पालि म अस्ति हामीको तिमीहरू दुईजना, त्यस्तो प्रकारले तपाईँहरूले नगरिदिनु, तपाईँहरूै आउनुपर्छ। आज जो आउनुभयो अर्को पालि पनि तपाईँहरू आउनु, अन्त मात्रै कुरा मिल्छ नि त। आज भगत दाजु वेलफेयर क्लबबाट आएको, अर्को पालि शीतलले पठायो भने कुरै बुझ्दैन, ऊ त फेरि सुरुदेखि भयो नि, प्राइमेरी स्कुलदेखि फेरि थाल्नु पऱ्यो नि त होइन। कलेज पढ्ने बेला भएको छ, ग्रेजुएसन लेख्ने बेला भयो, फेरि मान्छे चाहिँ प्राइमेरी स्कुलमा पढ्ने तलैदेखि थाल्नु पऱ्यो भने अप्ठ्यारो हुन्छ। अनि यहाँ दुईजना ढुकुरेबाट पनि देख्छु तपाईँहरू, अब यो कुरो चाहिँ तपाईँहरूले गएर यो रहेछ हौ, तपाईँहरूको एक्जिक्युटिभ गाउँको मान्छे सबैलाई बोलाउनु परेन नि। जस्तै अप्पर फाल्तु स्पोर्ट्स एन्ड कल्चर एसोसिएसनको म भाइले भन्दैछु यस्तो यस्तो भएको छ दाजु, ए म आफै सेक्रेटरी हो, म भनौँला नि भरे भनेर अब भाइलाई त्यो ग्रुपबाट अब पहिला डेट थियो, त्यो रिमुभ भएको रहेछ होइन, आफै भएको होला। अर्को नम्बरमा त्यो। अब यो कुरोहरू भाइले हाम्रो क्लबमा पनि यसो लेखिदिँदाखेरि हाम्रो उनीहरू प्रजा सेवा सङ्घ छ, तर हामीसँग पनि एड छ, हाम्रो गाउँकोलाई हामी भन्ने कामहरू गरिहाल्छौँ वरिपरिकोलाई होइन। ढुकुरेबाट वाट्सएप छ, सबैको छ नि त अहिले वाट्सएप ग्रुप, धार्मिक समाजको, यस्तो समाजको, माओवादीको, सबैलाई यो कुरोहरू तपाईँहरूले लेखेर हालिदिनु भयो भने अथवा तपाईँहरूको एक्जिक्युटिभ बडीमा चाहिँ बसेर यस्तो यस्तो रहेछ है, यो तरिकाले कुरो भएको छ भनेर तपाईँहरूले भनिदिनु भयो भने नाइ कसैले भन्दैन यो विषयमा, नाइ कसैले भन्दैन। गोजीबाट फेरि कन्ट्रिब्युसन गर्नु पऱ्यो भने कतिजना ब्याक होला। अघि ओम दाजुले भनेको चाहिँ 500 दिने जग्गामा मान्छे 5000 दिने खुसी भएर दिने चाहिँ हामीले कार्यक्रम गर्नु पऱ्यो नि। योपालि भव्य गरौँ त, अर्को पालि मान्छे त्यसै निस्किन्छ नि त होइन, त्यसै निस्किन्छ। तर यसलाई चाहिँ हामीले खालि गर्नुपर्छ, हाम्रो ड्युटी मात्रै हो भन्नेपट्टि चाहिँ हामी नजाउँ होइन रेजिन्द्र। कार्यक्रमलाई सफल बनाउने निम्ति मान्छे नै उपस्थितिको जरुरी एकदमै खाँचो पर्छ। उपस्थिति छैन भने, मान्छे नै भिडभाडै छैन भने नाच्ने गाउने है बोल्नेलाई पनि मजा आउँदैन। ए हाम्रो कार्यक्रम थियो, हामीले जति नै गर्दाखेरि कि हामीलाई मान्छे मन नपराएको हो कि भन्ने पनि मनमा त्यस्तो गाडिन्छ। अरूलाई गरेन भन्दाखेरि फेरि त्यो हुँदैन है। अस्ति हाम्रो भानु जयन्तीमा है सुभाष दाजुले एउटा कुरो राख्नुभयो, एकदम दामी। त्यो भानु जयन्ती भन्ने चाहिँ यो यहाँको यो सद्भवन यो मण्डपको यो भित्र है 15-16 जना मान्छे राखेर चाहिँ होइन, रतन भाइ इलेक्टेड मेम्बर, सूर्यबली दाजु, यो कुरोमा तपाईँहरूले ध्यान दिनुहोस्। अर्को पालि त आज त यो हलमा भएछ, अर्को पालि कोठामा पनि हुन्छ होला। र यसलाई कसरी ठुलो बनाउनु पर्ने, यो रूपको हामीले रेकर्ड तयार गर्नुपर्छ भनेर उहाँले जुन कुरो भन्यो त्यो कुरोलाई हामीले पोजिटिभली लिएको थियौँ। तर आयोजक समितिले पनि त्यसो गरिदिइहाल्छ नि त। फेरि एउटा ग्रुप तयार भएर डङ्ग्री डङ वाट्सएप ग्रुप खोल्छ हो, खोलिसकेपछि त्यसको महत्त्व केही पनि छैन, सरसल्लाहै हुँदैन नि आजकल त। अनि मेन चाहिँ सरसल्लाह मिटिङहरू हामीले यसरी मजाले बसेर चर्चा परिचर्चा गऱ्यो भने मान्छे निस्किन्छ नि, किन निस्किँदैन होइन, निस्किन्छ। र राम्रोसँगले कस्तो प्रकारले गर्नुपर्ने यो चाहिँ तपाईँहरू आगामी दिनहरू सल्लाह गर्नुहोस्। भोलिदेखि नै, अहिले भरेदेखि नै तपाईँहरूको वाट्सएप ग्रुपमा डिस्कसन गर्नुहोस्, स्टेज कस्तो बनाउनु पर्ने है, साउन्ड सिस्टम कस्तो ल्याउनु पर्ने। भयो भने त यसो 2 बजीसम्म हाम्रो कार्यक्रमहरू सकिहाल्छ। यसो हाम्रो भाइहरू छ, यसो बजाउने गीत गाउनेहरू यसो बेलुका 6-7 बजीसम्म यसो तपाईँहरूले मनोरञ्जन दिनुभयो भने अझै राम्रो हुन्छ होइन, किनभने साउन्ड सिस्टम त हाम्रोमा आइरहेको हुन्छ। त्यो दिन चाहिँ भाइहरूको ब्यान्डले पनि यसो योगदान दिनुभयो भने चाहिँ साह्रै राम्रो हुन्छ है बाबु। तपाईँहरूले लु योपालि फुलपातीको लागि चाहिँ हामीले 2 घन्टाको कार्यक्रम चाहिँ हाम्रोबाट भनेर भनिदिनु भयो भने अझै राम्रो हुन्छ। किनभने कार्यक्रम चाहिँ लाइभ हेर्नु मजा आउँछ नि। जति नै राम्रो कलाकार होस्, जति नै राम्रो होस्, कुमार सानुलाई ल्याएर चाहिँ ट्र्याक्टर गीत गाउनु लगायो भने मजा आउँदैन नि है, आउँछ त क्यासेट सुनेको बराबर भइहाल्छ नि।
तर लाइभ एकदम बजाउने सक्दैन, उसको सबै ह्यान्ड्स लिएर आएर के त मजा आउँछ नि त, बिगार्नु छ भने उसले त्यहाँ बिगारिहाल्छ, सफा त्यो त लाइभ होइन, मजा आउँछ नि। नभए त त्यो भिडियोमा हेर्दाखेरि पनि खै त भयो होइन। अनि हाम्रो ब्यान्डको भाइहरूले पनि कमसेकम 1-1.5 घन्टासम्म यसो मनोरञ्जन गराइदिनु भयो भने आफ्टर हाम्रो जुन फूलपाती हुन्छ त्यहाँदेखि तपाईँहरूले त्यो दिन सम्झेर पनि त छ होइन, 1-1.5 घन्टा तपाईँहरूले यसो मनोरञ्जन गर्दै बेलुकासम्म जाँदा चाहिँ हाम्रो अलिकति फेरि जिम्मेवारी बेसी बढ्छ। बेसी भनेको 6 देखि 7 बजीसम्म यसो तपाईँहरूले त्यो पनि गरिदिनु भयो भने है। हाम्रो 2 बजी हुन्छ भने एकछिन ब्रेक गऱ्यो, 3-4 बजीदेखि गीत गाउनु र नाच्नु चाहिँ अलिकति गीत चाहिँ आएर स्टेजमा 2-3 जना चाहिँ नाच्नु थाल्यो भने त मान्छे त वरिपरिको गाउँमा गाउँ पाइहाल्छ नि त। अनि अर्को पालि चाहिँ यो पालिको कार्यक्रम हेरेर सोसियल मिडियामा भए पनि हेर्छ नि त, र अर्को पालि चाहिँ मान्छे पनि पहिल्यै प्रिपेयर हुन्छ नि त। बगानमा काम गर्नेहरू पनि एक बेला जान्छ, शोभायात्रामा त हामी जान सक्दैन, तर दामी त्यहाँ चाहिँ एउटा कार्यक्रम हुन्छ है, फूलपातीको कार्यक्रम लगेर अर्को चाहिँ हाम्रो ब्यान्ड स्थानीय हाम्रो कलाकारहरूले राम्रो गीतहरू होइन नृत्यहरू प्रस्तुत गर्छ भनेर मान्छे पनि प्रिपेयर भएर अब चाहिँ 3 बजीदेखि चाहिँ हामी बाबरीको ग्राउन्डमा जानुपर्छ भनेर मान्छेले त्यो आफै प्रिपेयर भएर होइन अब म त्यहाँ जानुपर्छ हेर्नु, 2-3 घन्टा भए मनोरञ्जन गर्नुपर्छ भनेर मान्छे होइन पहिल्यै प्रिपेरेसन भइहाल्छ। यो पालि बित्थाको गऱ्यो, अर्को पालि चाहिँ भव्य रूप गर्छ, जति नै एडभर्टाइजमेन्ट गर्नुहोस् केही पनि हुँदैन, विज्ञापन जति नै गर्नुहोस् केही हुँदैन। कार्यक्रमलाई मैले अघि नै भने सफल बनाउनुको निम्ति चाहिँ अडियन्सको पनि खाँचो पर्छ है, सबैजनाको उपस्थिति एकदम नितान्त आवश्यकता हुन्छ, तर कार्यक्रम पनि सेलेक्टेड राम्रो प्रकारको भयो भने आगामी दिनहरूमा हामीले फेरि यो आज जसरी हामीले सुरुवात गर्दैछौँ, अर्को पालि हामीले फेरि फूलपाती मनाउनु पर्दाखेरि यो फेरि शून्यबाट गरिरहनु पर्दैन नि त। अर्को पालि टकटक हाम्रो त एउटा कार्यक्रम तालिका बनिएको हुन्छ, यो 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 गरौँ न त होइन, सबै सङ्घ संस्थाहरू फेरि बोलाउँ न त, पोहोरको पालि यस्तो थियो, यो पालि अर्को अलिकति यसलाई यो ढाँचा दिउँ होइन भन्ने तपाईँहरूको पनि सबै उसमा हुन्छ, सबैले विचार राख्नुहोस् होइन। अनि सबैको अब मनमा त्यही नै छ, योपालिको फूलपाती राम्रोसँगले गरौँ, मासु भात खुवाएर जाँड रक्सी मात्रै दिएर फूलपाती राम्रो हुन्छ भन्ने होइन है। राम्रो राम्रो मान्छेहरू उपस्थिति गराएर फूलपाती शोभायात्रामा हामी सबभन्दा चाहिँ हामीले गर्नुपर्ने कुरो चाहिँ हामीले शोभायात्रा नै हो। स्टेजमा त गीत बज्नु थाल्यो, बजाउनु थाल्यो, गीत गाउनु थाल्यो, नाच्नु थाल्यो भने मान्छे त त्यसै आइहाल्छ, यता र उताबाट मान्छेहरू जम्मा भइहाल्छ होइन। तर मेन फोकस चाहिँ हाम्रो त्यो दिनको योपालिको चाहिँ शोभायात्रालाई नै गरौँ न, शोभायात्रालाई नै गरौँ। अनि मैले अघि भनेको जस्तै सबै क्लबले 10-10 जना सदस्यहरू कम्ती, तपाईँहरूले 100 जना ल्याउँछु भने त अझै राम्रो होइन, 10-10 जना ल्याउनु, अथवा होइन हाम्रो यहाँ नजिककोहरूलाई त हामी भक्कु नै भन्छौँ, घर घर डुलेर भए पनि होइन। अब तपाईँहरूको फूलपाती शोभायात्रामा आयोजक समिति तपाईँहरूको एउटा ब्यानर, क्लबकै ब्यानर लगाएर तपाईँहरूको सदस्यहरूलाई एउटा गर्नु भने पनि हुन्छ, अर्कोले अर्कोपट्टि गर्दाखेरि पनि हुन्छ होइन। ठुलो ब्यानर हाम्रो आयोजक समिति हुन्छ, त्यहाँ चाहिँ आफ्नो आफ्नो सङ्घ संस्थाले लगाउँदाखेरि पनि भयो होइन, ब्यानरहरू लिएर आउनु तपाईँहरूले त्यो गऱ्यो भने चाहिँ अर्कै हुन्छ। अरू योपालि पार्टिसिपेट नगर्नेहरूलाई पनि अर्को पालि गरौँ गरौँ भन्ने होइन, ए त्यहाँ त त्यसो भएछ है, अलिकति भए पनि उनीहरूको सोसियल मिडियाहरूतिर नामहरू आउँदाखेरि है, मान्छेहरूको नक्साहरू भिडियोहरू आउँदाखेरि उहाँहरूलाई पनि होइन अर्को पालि त हामी पनि जानुपर्ने रहेछ हौ, यसमा त सबै त लागि परेको रहेछ भन्ने चाहिँ उहाँहरूको पनि सोच हुन्छ नि त। अब अरू त केही पनि छैन, जतिजनाले पनि तपाईँहरूले कुरा राख्नुभयो, राम्रो विचारहरू राख्नुभएको छ र यसलाई पनि यो कार्यक्रमलाई पनि अब राम्रैसँगले है राम्रै बनाउनुपर्छ भन्ने हामी सबैको सोचलाई है आफ्नो आफ्नो जिम्मेवारीपूर्वक लिँदै है मेरो यो छोटो भनाइ, छोटो त भएन लामै भयो, यो भनाइलाई म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
गोरुबथानलाई माया गर्ने, गोरुबथानको इज्जत बचाउनेमा सायद यति नै रहेछौँ। उहाँहरूले 55वटा क्लबलाई उहाँहरूले पत्रचार गर्नुभयो, त्यो लेख्नु पनि समय लाग्छ नि, उहाँहरूलाई पठाउनु पनि समय लाग्छ नि। तर आज उहाँहरूले जसलाई पठाउनु भयो, उहाँहरूले आज कतिपय कारण देखाएर आउनु सक्नु भएन है, ठिकै छ। तर नेक्स्ट मिटिङमा उहाँहरूलाई अवश्य पनि हामीले यहाँनिर सहभागिता जनाउनुपर्छ। यो गोरुबथानको इज्जतको कुरा हो। र यहाँ लेलिन भाइ, देवराज सर, सञ्जय सर, यहाँ हाम्रो हैदर अली भाइ, हाम्रो मात्रै दायित्व होइन, तपाईँहरूको मात्रै दायित्व होइन है। र विगत दिनमा एउटा गोरुबथानलाई चिनाउनको निम्ति विभिन्न क्षेत्रबाट विभिन्न सङ्घ संस्थाले प्रयास गरिरहेको छ। साहित्य क्षेत्रमा, खेलकुद जगतमा भनौँ होइन, अन्य विभिन्न सामाजिक कार्यहरू गरेर गोरुबथानलाई परिचय दिइरहेको बेलामा आज हामी फेरि रमिता हेर्ने है, अथवा फल्नाले राखेको कार्यक्रममा नजाने, अब यो एउटा त्यस्तो खालको प्रचलन चल्दै आएको छैन। अघि भाइहरूले भनिहाल्नुभयो, यो बाबरी ग्राउन्डमा सायदै जहिलेदेखि यो फूलपाती शोभायात्रा सुरु भयो त्यति बेलादेखि म एउटा सदस्यको रूपमा छु है। र मलाई सानोतिनो अनुभव छ, जस्तै हाम्रो भोटु दाजु छ, अब यहाँ प्रतीकको बाजे हाम्रो चकमान परियार, उहाँहरू एकदमै पहिलादेखिको सुरुवाती मान्छेहरू, उहाँहरू धेरैजना बितेर जानुभयो, उहाँको आत्माले हेरिरहनु भएको होला है। यसलाई जगाएर राख्नुपर्ने सबैको कर्तव्य हो। हामी अब कोसिस गरौँ, तपाईँहरू न्यू जेनेरेसनले यो कार्यक्रमहरूलाई अगाडि बढाएर लानुपर्छ, किनभने हामी तपाईँहरूको साथमा छौँ। पार्टीले पनि अथवा सभासदले पनि जुन एउटा तपाईँहरूलाई सहयोग गर्छु भनेर उहाँले जुन वचन दिनुभयो एकदमै एउटा सराहनीय कुरो हो। किनभने हामीलाई कुनै कार्यक्रम गर्नुपर्दा एकजना गार्जेनको आवश्यकता पर्छै पर्छ, तर अब उसो हामी गार्जेनको आशामा नबसौँ। अघि नै यहाँले क्लियर गरिहाल्नुभयो, जे प्रोग्राम भयो रुलिङ पार्टीको सभासद कि चाहिँ अब को छ अलिकति उहाँलाई समातिहाल्छ। यदि उहाँले दिनु भएन, उहाँले आश्वासन दिनु भएन भने यो कार्यक्रम नगर्नु। तर कालिम्पोङमा त भइरहेको छ, सिलगढीमा भइरहेको छ, त्यहाँ कुनै पार्टीको नेता, पार्टीको कुनै ठुलो उयसले त्यहाँनिर उयो दिएको छैन नि। हामी जस्तै तपाईँ हामी जस्तै संस्कृति बचाउने, माया गर्ने है, गोरुबथानलाई बचाउने मान्छेहरू नै भेला भएर गरेका छन्। अनि अर्को कुरो, यो आयोजक समितिमा चाहिँ एकदमै राजनीतिक दलको अथवा हाम्रो मान्छेहरूलाई एउटा यो दलको एउटा कुनै सभापति सचिव राख्नु हुँदैन। मान्छेले त्यो नसभापति बस्यो भने अन्य पार्टीले यहाँनिर साथ दिँदैन है। त्यसले गर्दाखेरि म चाहन्छु हाम्रो एकदमै अबदेखि यो यस्तो कार्यक्रम गर्दाखेरि चाहिँ न्युट्रल बडी राखौँ है। अर्को कुरो अराजनीतिक मान्छे भएको अझै बेस्ट हुन्छ है। र सबै सङ्घ संस्थाबाट हामीले यसलाई जोडेर कार्य गऱ्यो भनेदेखिलाई मलाई लाग्छ यो कार्य गर्नु कुनै असुविधा छैन। हो, कतिवटा टेक्निकल कुराहरूमा नयाँ भाइहरूलाई बहिनीहरूलाई थाहा नहोला, तर हामी जो पूर्वज जतिजना कार्यक्रमहरूमा हामी सहभागिता जनाउने साथीहरू दाजुहरू छन् है, हामीभन्दा अगाडिका मान्छेहरू छन्, उहाँहरूसँग हामी सरसल्लाह लिन सक्छौँ। र मलाई लाग्छ अब आउँदो दिनको कार्यक्रम अघि सभासदले भने जस्तै हामी उहाँलाई अलिकति रिक्वेस्ट गरेर भयो भनेदेखिलाई हाम्रो सांस्कृतिक कार्यक्रममा अघि नै भनिहालेँ, पवल भाइ र हाम्रो उहाँ रेवात भाइहरू छ है, यहाँ थुप्रै कल्चरल ट्रुप भाइहरू छन् नयाँ है, विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूलाई लिएर दिउँसोको कार्यक्रम सक्ने बित्तिकै बेलुकीको कार्यक्रम 1-2 घन्टे एउटा सानो कार्यक्रम राख्यो भने अवश्य राम्रै रमझम हुन्छ। अनि यसमा थप अझै शोभा दिनुको निम्ति हाम्रो गोरुबथानमा मात्र होइन, सारा यो नेपाली जगतमा हाम्रो संस्कृतिलाई बेचेर अहिले बिर्सिएर भनौँ न, खालि यो हिन्दीमा र त्यस्तै खालको नृत्य मात्रै गर्ने गर्छौँ। र अब उसो चाहिँ हामी प्योरली एक दिन हाम्रो एउटा ट्रेडिसनल युनिफर्ममा है, त्यो दिनको नाचगान अथवा त्यो दिनको वेशभूषा लाएर शोभायात्रामा सहभागिता जनाउने प्रयास गरौँ। हामीले अघि मैले भन्दै थिएँ, कालिम्पोङ र दार्जिलिङ अनि सिलगढीमा अनि डुवर्समा जुन कार्यक्रम हुन्छ, मालबजारमा त एकदम नेपाली त यति छ, तर कस्तो राम्रो आयोजना गर्छ त्यहाँनिर, यति छ नेपाली, त्यो 15 अगस्तमा छ है, हामीलाई याद छ, यस्तो राम्रो आयोजना गर्छ। तर हामी त मान्छे ज्यादा बनाउनलाई चाहिँ त्यो कार्यक्रमको रोचक हुनु पर्यो। त्यो कार्यक्रमको ढाँचा हामी पहिल्यैबाट अलिक यो आयोजक समितिलाई दिनुभयो भनेदेखिलाई उहाँहरूले यसलाई समेटेर एक हप्ता अगाडिदेखि हामीले सामाजिक सञ्जालमा दियो भने त्यो हेर्नको निम्ति पनि उहाँहरूले रुचाउँछ। अनि मैले यहाँ अघि कानमा फुसुक्क भने हाम्रो सभासदलाई, तपाईँ सभासद हाम्रो जिटिएको एउटा कल्चरल ट्रुप छ दार्जिलिङ, कालिम्पोङ, खरसाङमा, मिरिकमा है, हामी कुनै पनि ठाउँबाट त्यो दिनको कार्यक्रममा हामीलाई 1 घन्टाको निम्ति सांस्कृतिक विभागबाट नृत्य र गाउनेहरू अथवा कुनै पनि यो सांस्कृतिक विषय लिएर एउटा सानो प्रस्तुति दियो भनेदेखिलाई हाम्रो यहाँको युवा भाइ बहिनीहरूलाई पनि केही इन्करेज हुन्छ कि भन्ने पनि सोचेको है। जे होस्, आजको यो सभामा सबैले आफ्नो आफ्नो मन्तव्य राख्दाखेरि गोरुबथानलाई राम्रै गर्नुपर्छ भन्ने सबैको मन्तव्य बुझ्यो। यसको निम्ति म एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु र आयोजक समितिलाई यही भन्न चाहन्छु, रवि दाई हेर्ने ग्रुप चाहिँ धेरै छन् है, कमेन्ट गर्ने थुप्रै छन्। मैले देखेको, म पनि आयोजकमा बहुत वर्ष खटेको है, कहिले पनि कसरी पुर्यायो, कसरी भ्याउँदैछ, कसरी त्यो जुटायो भन्ने कसले पनि सोध्दैन। प्रोग्राम सकेपछि सुई कुच्चा लगाइहाल्छ, त्यो चेयर कसले ल्याउने, कहाँबाट ल्यायो, सामान कसरी जुटायो, कहाँ पुऱ्याउनु पर्ने भन्दैन है, सोध्दैन है। त्यसले गर्दाखेरि त्यस्तोको आशा पनि नगरौँ है। हामी गर्नेले गरौँ, जुठो चिया कप पनि टिप्नु तयारी हुनुपर्छ। अब तपाईँ हामीले नै गोरुबथानको इज्जत बचाउनुपर्छ। त्यो जो कमेन्ट गर्ने मान्छे कहिले पनि अगाडि आएर केही पनि गर्दैन। र यसले गर्दाखेरि म सबैलाई अनुरोध गर्छु, यसपालिको फूलपाती शोभायात्रा चाहिँ विगत वर्षहरूको भन्दा चाहिँ अलिकति चेन्जेस नहोस्, अझै एउटा राम्रो शोभा दिने खालको एउटा है सिस्टमेटिक ढङ्गले हामी कार्यक्रम गरौँ, ताकि आगामी दिनमा गोरुबथानको शोभायात्रा हेर्नु चाहिँ विभिन्न ठाउँबाट पनि उहाँहरू आउन सकोस् है। अघि सभासदले राख्नुभयो र मेरो भनाइ केही छैन। अरू जति पनि आगामी दिनमा यो कार्यक्रम गर्नुको निम्ति यो आयोजक समिति जो पनि गठन हुन्छ उहाँहरूलाई अग्रिम शुभकामना दिँदै आगामी दिनमा मेरो व्यक्तिगत अथवा पार्टीगत जे जस्तो तपाईँहरूलाई सहयोग दिनुपर्छ हामी अवश्य पनि सहयोग दिने यहाँलाई वचन दिँदै आजको सभामा जतिजनाले आफ्नो बहुमूल्य समय दिएर यो सभामा उपस्थित भएर सुझाव राखिदिनु भयो यहाँहरूलाई मुरीमुरी धन्यवाद टक्राउँदै यो आजको यो मेरो अध्यक्षताको सम्बोधन साथै यो सभालाई पनि यही नै समापन भएको घोषणा गर्दछु। धन्यवाद।
कुलुङ डिपार्टमेन्टल स्टोर, जहाँ तपाईँले सबै प्रकारको दैनिक रूपमा चाहिने ग्रोसरी, कस्मेटिक, बेबी केयर साथै कोल्ड ड्रिङ्क्स, आइसक्रिम अनि अन्य घरेलु सामानहरू रिजनेबल रेटमा पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, रवि राई, गोरुबथान धर्मशाला near SBI, contact number 81016864।